नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। 67औं राष्ट्रिय प्रजातन्त्र दिवसमा देशभर विभिन्न कार्यक्रम सम्पन्न। कम्युनिस्ट पार्टीले प्रजातन्त्र स्वीकार्न नसकेको काङ्ग्रेस नेता रज्जाकको दावी। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा स्वतन्त्र मधेस गठबन्धन सीके राउतका कार्यकर्ता र प्रहरीबीच झडप, 5 जना प्रहरी घाइते, प्रहरीद्वारा 5 सेल अश्रु ग्यास प्रहार। र देशमा भएको अस्थिरताले गर्दा निजी क्षेत्रले लगानीको दायरा बढाउन समस्या भइरहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष मुरारकाको भनाई। अब समाचार विस्तारमा। प्रजातन्त्र स्थापना भएको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी हिजो 67औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। 2007 साल फागुन 7 गते 104 वर्षीय जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्र बहाली भएको थियो। भैरहमा आयोजित कार्यक्रममा कम्युनिस्टहरूले नेपालमा अझै पनि प्रजातन्त्रलाई आत्मसात गर्न नसकेको नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति तथा रूपन्देही क्षेत्र नम्बर 1 का सांसद समेत रहेका अब्दुल रज्जाकले आरोप लगाएका छन्। प्रजातन्त्र दिवसका अवसरमा आयोजित अन्तर्संवाद कार्यक्रममा उनले उक्त कुरा बताएका हुन्। 2007 देखि नै अहिलेसम्म नेपाली काङ्ग्रेसले लोकतन्त्रलाई आत्मसात गर्दै यहाँसम्म आइसकेको बताउँदै 7 सालमा आन्दोलन नभएको भए 46 सालको आन्दोलन 62-63को आन्दोलन हुन नसक्ने उनको भनाइ छ। उनले एमाले र मधेस केन्द्रित पार्टीहरूलाई इङ्गित गर्दै उनीहरू अतिवादी सोचले आएको र देश तथा जनतालाई निकास दिन नसक्ने भएकाले सबै उपलब्धिहरू काङ्ग्रेसले नै ल्याएको दावी गर्दै अहिले जारी गरेको संविधान पनि काङ्ग्रेसले नै कार्यान्वयन गर्ने दावी समेत गरेका छन्।
अहिले चाहिँ राप्रपा पार्टीले मानेछ, न अर्को मधेसवादी केन्द्रित पार्टीहरू मानेको छन्। उनीहरूको चाहिँ एउटा सबै क्रियाकलापहरू जनताले बुझेको छ। त्यस कारणले हामीप्रति हामी धेरै जिम्मेदार भएर नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर हामी नेपाली काङ्ग्रेस किन बनेको हो भने हामी बीपी प्रणमाई लोकतन्त्र बुझेको हामी चाहिँ लोकतन्त्रवादी बनेका हौँ। त्यस कारणले हामी भावनात्मक रूपमा एक भएर पार्टीलाई एक गरेर हामी यो लडाइँ अहिले पनि लडेनौँ भने 2007 सालदेखि अहिले पनि हामी स्थिरता दिन सकेका छैनौँ, भविष्यमा पनि दिन सक्दैनौँ। धेरै ठुलो खेलहरू भइरहेछ।
अहिले स्थानीय निकायको चुनाव गराउन पनि काङ्ग्रेसको भूमिका रहने भएकाले प्रतिपक्ष दलहरू संविधान कार्यान्वयन हुन नदिने खेलमा लागेको बताउँदै लोकतन्त्रलाई कमजोर बनाउने खेलमा लागेको आरोप लगाएका छन्। कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता बलदेव शर्मा, त्यस्तैगरी सैना मैनाका नगर सभापति रामप्रसाद अधिकारी, क्षेत्रीय सभापति मुकेश माडन, क्षेत्र नम्बर 6 का जिल्ला सदस्य समेत रहेका ओम प्रकाश श्रेष्ठ, जिल्ला सचिव रामकृष्ण खाँड, रामबहादुर कार्की लगायतले बोल्दै नेपाली काङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र र लोकतन्त्र ल्याएको दिन भएकाले हिजो नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण दिन रहेको उल्लेख समेत गरेका थिए। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा स्वतन्त्र मधेस गठबन्धन सीके राउतका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। झडपमा प्रहरीले 5 सेल अश्रु ग्यास प्रहार गरेको छ। प्रहरीका अनुसार गठबन्धनका कार्यकर्ताले लुएख 4981 नम्बरको ट्रकमा समेत आगजनी गरेका छन्। गठबन्धनले पूर्व घोषित आमसभा शनिबार मर्चवार क्षेत्रको मझगाउँमा आयोजना गरेको प्रहरीले बल प्रयोग गरेर बिथोल्न खोज्दा सीके राउतका कार्यकर्ता र प्रहरी बीच झडप भएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी बेल बहादुर पाण्डेका अनुसार दोहोरो झडपमा परी 5 जना प्रहरी घाइते भएका छन्। उनका अनुसार 8 जना कार्यकर्ता पनि पक्राउ परेका छन्। तर गठबन्धनका रूपन्देही संयोजक भूपेन्द्र यादवले झडपमा सर्वसाधारण र आफ्ना कार्यकर्तासहित 51 जना घाइते भएको र 25 जना पक्राउ परेको बताएका छन्। झडपपछि प्रहरीले सर्वसाधारणलाई समेत अन्धाधुन्द कुटपिट गर्दै धरपकड गरिरहेको जनाइएको छ। धरपकडकै बीच गठबन्धनका कार्यकर्ताले मर्चवारको पर्सहवा चोकमा कोणसभा गरी धरपकडको विरोध समेत जनाएका छन्। प्रहरीको धरपकडका कारण स्थानीय समेत त्रसित र आक्रोशित बनेका छन्। पत्रकार महासंघ रूपन्देहीमा फागुन 3 गते सम्पन्न 10औं अधिवेशनमा निर्वाचन समितिले निष्पक्ष भूमिका नखेलेको भन्दै प्रेस युनियन सम्बद्ध प्यानलले आपत्ति जनाएका छन्। अधिवेशनमा निर्वाचन समितिले स्वच्छ र निष्पक्ष भूमिका नखेलेको, मतगणनाका क्रममा सचिव पदमा 129 मत लगायतका पदमा बराबर परिणाम आए पनि एक पक्षलाई जिताइएको र प्राप्त भएको मतलाई समेत निर्वाचन समितिले पूर्वाग्रही रूपमा घटाएर 126 लज्जास्पद र आपत्तिजनक निर्णय गरेकाले यसलाई तुरुन्त सच्याउन या पुनः निर्वाचन गराउन समेत माग गरिएको छ। निर्वाचनका क्रममा बनेको लोकतान्त्रिक गठबन्धनको हिजो बुटवलमा बसेको संयुक्त बैठकपछि जारी गरिएको विज्ञप्तिमा निर्वाचन समितिले दिएकै मतपत्रमा मतदाताले आफ्नो मत प्रकट गरे पनि उक्त मतको सम्मान नगरी एकपक्षीय रूपमा मत परिणाम सार्वजनिक गरिएकाले मतदाताप्रति नै घोर अपमान भएको उल्लेख गरिएको छ। नेपाल प्रेस युनियन रूपन्देहीका सभापति विक्रम खड्का, नेपाल प्रेस सोसाइटी रूपन्देहीका अध्यक्ष रमेश पोखरेल र सङ्घीय पत्रकार परिषदका केन्द्रीय सदस्य सोनु थापाद्वारा जारी विज्ञप्ति मार्फत निर्वाचन समितिले उक्त निर्णय सच्याउन या ती पदहरूमा पुनः निर्वाचन गराउन माग गरिएको छ। अन्यथा पत्रकार महासंघ रूपन्देहीका विरुद्ध कडा खालका आन्दोलन गर्ने समेत चेतावनी दिएको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीको यही फागुन 3 गते जिल्ला अधिवेशन भएको थियो। अधिवेशनमा निर्वाचन समितिले निष्पक्ष भूमिका नखेलेका कारण मतदान प्रक्रियादेखि मतगणनासम्म पूर्वाग्रही भएर निर्वाचन समितिले काम गरेको बैठकले निष्कर्ष निकालेको छ। अधिवेशनले ज्ञानेन्द्र जोशीको नेतृत्वमा नयाँ समिति समेत निर्वाचित गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष पशुपति मुरारकाले देशमा भएको अस्थिरताले गर्दा निजी क्षेत्रले लगानीको दायरा बढाउन हिचकिचाइरहेको र इच्छुक बाह्य लगानीकर्ता पनि अनइच्छुक जस्तै देखिएकाले समयमै राजनीतिक स्थिरता र आवश्यक नीति निर्माण गरी निजी क्षेत्रलाई स्वच्छ व्यवसाय गर्न सबै लाग्नुपर्ने बताएका छन्। सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घको 58औं वार्षिक साधारण सभा तथा अधिवेशनको भैरहमा उद्घाटन गर्दै महासङ्घका अध्यक्ष मुरारकाले भने, हामी सबै निजी क्षेत्रले म्याद नाघेका, गुणस्तरहीन, तौल कम भएका तथा कमसलका कच्चा पदार्थबाट उत्पादित सामग्री बेच्न चाहन्नौँ। सरकारले बनाएको नीति नियमले बेच्न बाध्य बनाएको छ। विभिन्न प्रकारका कर तथा असुलीले गर्दा व्यवसायीले यस्तो हरकत गरेको हो, उनले भनेका छन्। त्यस्तै राजनीतिक दलका नेताहरू सहमतिबाट अघि बढे देशलाई आर्थिक समृद्धितर्फ लैजानुपर्नेमा उनको जोड छ।
व्यक्तिले रोजगारी पाउँछन् होला। यो क्षेत्रको लागि त्यो गर्व गर्ने किसिमको कारखाना हुन्छ वा विभिन्न किसिमका त्यो फ्याक्ट्रीहरू आउँछन्। तर दुर्भाग्यवश त्यो कारखाना सञ्चालन भएको एक वर्षमा
यसैगरी सांसद आदित्य नारायण कसौधनले देशको आर्थिक समृद्धिका निम्ति सबै एक हुनुपर्ने र देशको स्थिति गम्भीर रहेका कारण यसलाई सहमति आवश्यक रहेको र सहमति नै हुन नसकेको अवस्था छ भन्दै व्यापारमा राजनीति नगर्न समेत आग्रह गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार शर्माले मुलुकलाई आर्थिक समृद्ध बनाउने स्थान नै लुम्बिनी रहेकाले यस क्षेत्रमा सरकारले बढीभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै वक्ताहरूले रूपन्देही उद्योग, त्यस्तै गरी व्यापार, कृषि, पर्यटन र उद्योग क्षेत्रमा पर्याप्त सम्भावना बोकेको जिल्ला रहेको भन्दै सरकारले यो क्षेत्रलाई विशेष ध्यान पुर्याउनु पर्ने बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, विशेष आर्थिक क्षेत्रका सेज जस्ता महत्त्वपूर्ण काम तथा यस क्षेत्रको विकासका लागि सशक्त भएर लाग्न सबै जुट्नुपर्ने, भैरहमा स्थायी प्रदर्शनी मण्डपको जरुरी रहेको भन्दै यसका लागि पहल गरिदिन सबै राजनीतिक दल तथा सरकारवालालाई आग्रह गरेका छन्। रामकुमार शर्माको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह, महासंघका दिनेश श्रेष्ठ, शेखर गोल्छा लगायतले शुभकामना दिएका थिए। संघका महासचिव भीष्म प्रसाद नेउपानेको सञ्चालन तथा उपाध्यक्ष डाक्टर शान्तकुमार शर्माको धन्यवादमा कार्यक्रम भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको।
होइन है नरेश, के गर्न लाग्छौ र? बिहानदेखि त दौडिया दौडी देख्छु।
के हुनु नि काइला बा, घर बनाउन थालेको मिस्त्रीले कस्तेर के पुगेन कस्तेर के भाँच्यो भनेर हैरान पारिसक्यो। घर बनाउने सामग्री यो बाँस र काठ बाहेक फलामका केही चिज पाइन्न क्या यो बुटोलमा?
जानकी नगरको एबिसी पथमा जाऊ न त, भावना स्काफोल्डिङमा। त्यहाँ गएपछि त घर बनाउने सटरिङका सामानहरू पाइन्छ नि। फार्मा, टेका, प्लेट, ठेलागाडा लगायतका घर बनाउने फलामका सम्पूर्ण सामग्रीहरू त्यही पाइन्छ नि त।
भर पर्दो सटरिङ, बलियो घर, भूकम्प प्रतिरोधात्मक गाउँ र सहर।
Bhavana scaffolding and tools, ABC पथ, तिलोत्तमा नगरपालिका 2, जानकी नगर, रूपन्देही।
प्रोप्राइटर ऋषिराम गुप्ता, 9857031834।
शङ्कर भट्टराई 9857057993।
कुनै पनि भौतिक पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री संरचना निर्माण गरौँ। Bhavana scaffolding and tools.
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। 67औं राष्ट्रिय प्रजातन्त्र दिवसमा देशभर विभिन्न कार्यक्रम सम्पन्न। कम्युनिस्ट पार्टीले प्रजातन्त्र स्वीकार्न नसकेको काङ्ग्रेस नेता रज्जाकको दावी। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा स्वतन्त्र मधेस गठबन्धन सीके राउतका कार्यकर्ता र प्रहरीबीच झडप, 5 जना प्रहरी घाइते, प्रहरीद्वारा 5 सेल अश्रु ग्यास प्रहार। र देशमा भएको अस्थिरताले गर्दा निजी क्षेत्रले लगानीको दायरा बढाउन समस्या भइरहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष मुरारकाको भनाई। अब बाँकी सन्दर्भ। सत्सङ्ग भवन निर्माणार्थ मुक्तेश्वर वैदिक शिव मन्दिर मोतीपुर 22 बुटवलमा श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ जारी रहेको छ। मन्दिरमा दर्शनार्थी र सत्सङ्गका लागि भक्तजनको सङ्ख्या बढ्दै गएको तर हालको सत्सङ्ग भवन सानो भएकाले ठूलो भवन बनाउन 6 गतेदेखि 13 गतेसम्म महायज्ञ सञ्चालन गरिएको यज्ञ सम्पादन मूल समितिका संयोजक भीमप्रसाद नेउपानेले जानकारी दिएका छन्। महायज्ञबाट करिब 60 लाख रुपियाँ सङ्कलन गरी सुविधा सम्पन्न सत्सङ्ग भवन निर्माण गरिने संयोजक नेउपानेको भनाइ छ। महायज्ञ सुरु नहुँदै मन्दिरका कोषाध्यक्ष लक्ष्मण पौडेलले 5 लाख, अध्यक्ष ताराप्रसाद चापागाईले 1,01,000 समेत गरी करिब 8 लाख रुपियाँ सङ्कलन भइसकेको महायज्ञ सम्पादन समितिका प्रचार प्रसार संयोजक ज्ञानप्रसाद भूषालले बताएका छन्। महायज्ञमा ब्रह्मनिष्ठ 1008 स्वामी विवेकानन्द सरस्वती महाराजले कथा प्रवचन गरिरहेका छन्। महायज्ञमै सत्सङ्ग भवनको शिलान्यास, 1008 पिपल, शालिग्राम पूजन, तुलादान, भूमिदान र शिवरात्रिको दिन रुद्राभिषेकसहित पूर्णाहुति विशेष कार्यक्रम रहेको यज्ञ सम्पादन समितिका सचिव टोप नारायण घिमिरेले बताएका छन्। रूपन्देहीको तिलोत्तमा 12 नन्दन वनमा रहेको नन्देश्वर मन्दिरमा महायज्ञ सुरु भएको छ। श्रीमद् भागवत तथा शिवपुराण महायज्ञको हिजो एक सोमबारका बीच उद्घाटन गरिएको छ। महायज्ञमा देवनयन नारायण लामिछानेले सङ्गीतमय कथा वाचन गरिरहनु भएको छ। महायज्ञको पहिलो दिन शोभा कलश यात्रा निकालिएको थियो। तिलोत्तमा वडा नम्बर 6 देखि 11 र 12मा शोभा कलश यात्रासहित परिक्रमा गरिएको महायज्ञ आयोजक मूल समितिका संयोजक विष्णुप्रसाद पाण्डेको भनाइ छ। महायज्ञमा दैनिक पाठ पारायण, लाखबत्ती प्रज्वलन, व्रतबन्ध, तुलादान लगायतका धार्मिक कार्य गरिने प्रचार प्रसार संयोजक लीलाधर पाण्डेले उल्लेख गरेका छन्। महिला मञ्च नेपाल बुटवलको आयोजनामा हिजो बुटवल 15 बेलबासमा निशुल्क दन्त तथा मुख स्वास्थ्य शिविर सम्पन्न भएको छ। ग्रान्डी डेन्टल केयरको प्राविधिक सहयोगमा भएको शिविरमा 250 भन्दा बढीले स्वास्थ्य परीक्षण गराएका थिए। न्यू भिजन फाउन्डेसन र बुद्ध जन्मभूमि कल्याण संस्थाको सहयोगमा शिविर भएको थियो। सो अवसरमा डेन्टल सर्जन डाक्टर जुनु भण्डारीले मुख स्वास्थ्यको बारेमा जानकारी गराउनुभयो। लुम्बिनी अञ्चल अस्पताल बुटवलका जनस्वास्थ्य निरीक्षक नेत्रप्रसाद आचार्यले अस्पतालको बारेमा बताउनुभयो। कार्यक्रममा ग्रान्डी डेन्टल केयरका प्रबन्ध निर्देशक शुक्रराज श्रेष्ठले मुख स्वास्थ्यको लागि सजग हुनुपर्नेमा सचेत गराउनु भएको थियो। कार्यक्रममा महिला मञ्चकी अध्यक्ष मधुकला कुँवरले शिविरबारे बताउनुभयो। कान्तिपुर डेन्टल अस्पतालका 6 जना चिकित्सकहरूले स्वास्थ्य शिविरमा परीक्षण गराएको मञ्चकी सचिव सावित्रा रेग्मीको भनाइ छ। बुद्ध समाचारमा अब जनबोली। प्रजातन्त्र दिवस आम नागरिकहरूले कसरी लिएका छन् भनेर उनीहरूको विचार बुझ्ने कोसिस गरेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
पछि देशमा जनताद्वारा शासन गर्ने भन्ने किसिमको आन्दोलनले एउटा मूर्त रूप लिएको समय भन्दाखेरि यतिखेर चाहिँ त्यतिखेर अब राणाहरूले विभिन्न आन्दोलनमा उभिएका दशरथ चन्द, शुक्र शास्त्री, गङ्गालाल धर्मभक्तहरूलाई उनीहरूले शहीद गराए। यिनी शहीदहरूको सम्झनामा देशको मुक्तिको लागि निरङ्कुश शासनको विरुद्धमा अब देशमा जनताको शासन सुरु गर्नुपर्छ भन्ने हिसाबले यसलाई मैले लिएको छु।
अवस्थामा व्यापक परिवर्तन हुन्छ र समाजमा चाहिँ तल्लो वर्गका जनताहरूसम्म हरेक चिजहरू चाहिँ विकेन्द्रीकरण हुँदै त्यहाँसम्म पुग्छ र सामाजिक रूपान्तरण हुन्छ भन्ने जुन अपेक्षा थियो यतिका वर्षसम्म पनि त्यो चाहिँ देखिएन। र यो प्रजातन्त्र जनताको, जनताद्वारा जनताकै लागि भन्दा पनि हुने खाने र केही सामन्ती पाराहरू देखिएको छ हरेक पार्टीका नेताहरूमा। यो वा त्यो पार्टी भन्न आवश्यक छैन, आफूलाई अब्बल राजनीतिक दल भनाउँदा पार्टीका नेताहरूमा जो शीर्ष तहमा रहेका छन् उनीहरूको चाहिँ व्यवहारमा चाहिँ त्यो सामन्ती पाराहरू देखिन्छ। उनीहरूको व्यवहारमा चाहिँ जुन सामन्ती पारा देखिएको छ त्यसले गर्दाखेरि तल्लो तहसम्म जसरी पुग्नुपर्ने हो विकास निर्माणका कुराहरू त्यहाँसम्म पुर्याउन पनि एउटा एक खालको चाहिँ बिचमा त्यो ग्याप देखिएको छ। त्यसले गर्दा यो प्रजातन्त्र मलाई मेरो विचारमा चाहिँ हुने खाने वर्गका लागि मात्रै भयो, तल्लो तहसम्म जुन रूपमा जानुपर्ने हो र प्रजातन्त्र आइसकेपछि जुन सामाजिक रूपान्तरण देखिनुपर्ने थियो त्यो चाहिँ नदेखिएको हो कि भन्ने चाहिँ एउटा चिन्ताको विषय मलाई लाग्यो।
आज फागुन 7 गते प्रजातन्त्र दिवस, यो पवित्र जुन अहिले यस दिवसमा मैले भन्नुपर्दा के भन्नुपर्छ भन्दाखेरि हामीले सर्व जुन यो देशको लागि आहुति जुन दिएको, आफ्नो ज्यान दिएको जुन पूर्व शहीदहरूलाई मैले सम्झन सक्छु, जस्तो शुक्रराज शास्त्री, दशरथ चन्द र अरू अन्य जुन शहीदहरूलाई मैले सम्झन सक्छु। उहाँहरूले जुन गरेको यो जुन चाहिँ देशको लागि, प्रजातन्त्रको लागि योगदान पुर्याएर आफ्नो जुन ज्यानलाई पनि यस जुन प्रजातन्त्रलाई पनि बचाउने हाम्रो दायित्व, धर्म, हाम्रो कर्तव्य हो।
नेपाली दाजुभाइहरूले आफ्नो बलिदान दिएर देशलाई एकदम राम्रो बनाउने भनेर ज्यान दिनुभयो र उहाँहरूले ज्यान दिएर यो देशमा प्रजातन्त्र ल्याउनु भयो। उहाँहरूप्रति मैले एकदमै श्रद्धा गर्न चाहन्छु र अहिलेका हाम्रा नेताहरूले पनि यस प्रजातन्त्रलाई राम्रोसँग लिएर सत्य र उनीहरूको बलिदानको सम्झेर सधैँ उनीहरूको इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्न सके भने यो प्रजातन्त्र अवश्य पनि सफल हुनेछ।
जसरी प्रजातन्त्र ल्याउनको लागि हामीले जति मेहनत गऱ्यौँ त्यो अनुसारको प्रतिफल जनता सामु पुगेको छैन। जनताले चाहिँ प्रजातन्त्रको प्रतिफल जति पाउनुपर्ने हो त्यो पाउन सकिरहनु भएको छैन। जनतालाई प्रजातन्त्रको बारेमा सूचित गराउन, जानकारी गराउन अति आवश्यक छ। यसलाई राज्यले राम्रोसँग चाहिँ सोचविचार गरेकै छैन। त्यसले गर्दा अब जनताहरूले नै हाम्रो प्रजातन्त्र कहाँ छ, हामीले प्रजातन्त्रको कसरी रक्षा गर्ने भन्ने कुरामा चाहिँ जनताहरू नै लाग्न पर्ने समय आएको छ।
अहिले चाहिँ यो नेपालमा हाम्रो देशमा प्रजातन्त्र भन्ने मात्रै नाम रहेको छ। हामीले पहिला सम्झिन्थ्यौँ फागुन 7 गते प्रजातन्त्र दिवस हामी जुलुसमा जानुपर्छ, देशलाई बचाउनुपर्छ, राष्ट्रियताको नारा लिनुपर्छ भन्ने थियो। आजभोलि त्यो सबै हराइसकेको छ र 7 गते भनेको के हो के हो भन्ने पनि भइसकेको छ। यो हाम्रो देशमा प्रजातन्त्रपछि लोकतन्त्र, गणतन्त्र, अब अहिले यो के तन्त्र हो त्यो त हामीलाई थाहा छैन, यो नेताहरूलाई नै थाहा होला। तर हाम्रो देश चाहिँ धेरै भुमरीमा परिसकेको छ। अब हामी सबै नागरिक र जनताहरू मिलेर नि यसलाई राष्ट्रिय प्रजातन्त्र दिवसलाई बचाउनुपर्छ।
जनबोलीपछि अब बाँकी सन्दर्भ। अनुराग साहित्य समाज नेपाल देवदहको आयोजनामा रजत श्रृङ्खला तथा रमेश स्मृति पुरस्कार वितरण कार्यक्रम भएको छ। समाजका अध्यक्ष निर्मल ढुङ्गानाको अध्यक्षता र वरिष्ठ गजलकार घनश्याम नेउपाने परिश्रमीको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। सो अवसरमा बोल्दै नेउपानेले साहित्यको माध्यमबाट समाज रूपान्तरणमा लाग्नुपर्नेमा जोड दिनुभयो। साहित्यले समाजमा रहेका विकृति र विसङ्गतिलाई अन्त्य गर्न सहयोग पुग्ने बताउँदै समाजमा रहेका विकृति हटाउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा गजल सागर नेपालका संस्थापक अध्यक्ष शेखर अस्तित्वलाई जयन्ती सापकोटा रमेश स्मृति पुरस्कारबाट सम्मान गरिएको छ। कार्यक्रममा समाजसेवी हिरा केसी, नवराज पुरी, जयकृष्ण अधिकारी, यम राणा, यज्ञप्रसाद देवपाने, नरेन्द्र प्रसाद शर्मा, बालकुमार श्रेष्ठ, रमेश पोखरेल, रेणुका पौडेल, सुशील सापकोटा, समाल बस्याल, कृष्ण चालिसे, विनय भट्टराई, गणेश प्रसाद नेउपाने, स्वतन्त्र नेपाल लगायतले आफ्ना भनाइ राखेका थिए। यमलाल अर्यालको स्वागत र श्याम नेउपानेको सञ्चालनमा कार्यक्रम भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुल, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 9857035966, 9802652956। Lumbini readymix concrete प्राली।
राजेश हमाल हाम्रो गाउँमा
अब कता ब्याङ्क जाने होइन पैसा जम्मा गर्न?
हाम्रो लागि हो र ब्याङ्क?
खाता खोल्न एकदमै गाह्रो छ हामी जस्तोलाई।
त्यसो भए खाता यहीँ अहिले नै खोलिदिने हो कि?
कसरी?
एनएमबी ब्याङ्कको एक घर एक खाता योजना अन्तर्गत ब्याङ्कमा खाता खोल्न एकदमै सजिलो छ। एनएमबी ब्याङ्कका कर्मचारी तपाईँको घर दैलोमा खाता खोल्न आउँछन्। एनएमबी ब्याङ्क, एक घर एक खाता, अब तपाईँको घर दैलोमा।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। बुटवल 14 नयाँगाउँ स्थित वर साइनिङ आवासीय उच्च माविको अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम हिजो भएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी टेक बहादुर थापाले पाठ्यक्रम केन्द्रित मात्रै भन्दा पनि अतिरिक्त शिक्षालाई बढावा दिन सुझाव दिनुभयो। विद्यालयले वर्षभरि गरेको विभिन्न अतिरिक्त क्रियाकलापमा उत्कृष्ट भएका तथा विभिन्न प्रतियोगितामा विजयी विद्यार्थीलाई पुरस्कार वितरण गरिएको छ। विद्यालयका प्राचार्य मिन बहादुर पुनको अध्यक्षता, शिक्षक केशव खनालको सञ्चालन एवं विद्यार्थी स्कलेसा पुनको स्वागतमा भएको कार्यक्रममा प्याप्सन रूपन्देहीका वरिष्ठ उपाध्यक्ष अनन्तराम शर्मा, प्याप्सन उपाध्यक्ष एकनाथ काफ्ले, अभिभावक हितमान पुन, विष्णु छेत्री लगायतले बोल्दै विद्यालयको सफलताको कामना गर्नुभयो। विद्यालयमा 15 वर्षसम्म सेवा गरेका 4 जना शिक्षक र एसएलसीमा A+ अङ्क ल्याएका सिमरन श्रेष्ठलाई सम्मान गरिएको विद्यालयका प्राचार्य मिनबहादुर पुनले बताएका छन्। 2044 सालमा स्थापना भएको विद्यालयमा 600 विद्यार्थी अध्ययनरत रहेका छन्। शिवदर्शन फिल्म प्रणालीको प्रस्तुतिमा निर्माण गरिएको लोकदोहोरी गीत जाले रुमाल एल्बमको शनिबार बुटवलमा विमोचन गरिएको छ। एल्बमको चलचित्र पत्रकार सङ्घ रूपन्देहीका अध्यक्ष सुमन श्रेष्ठले विमोचन गरेका छन्। धुमकला केन्द्रको ब्यानरमा गीत निर्माण गरिएको थियो। गीतमा साना बालबालिकाहरूले अभिनय समेत गरेका छन् भने शान्ता परियार, विनय खत्री र भरत राईको स्वर रहेको छ। धुमकला केन्द्रका अध्यक्ष माइकल देव दरलामीको अध्यक्षतामा भएको कार्यक्रममा कलाकार सञ्जय सौगात, पत्रकार विजय पोखरेल, एनबी कणेल लगायतले बोलेका थिए। कार्यक्रमको सञ्चालन पत्रकार सपन कुमार एन्जिलले गरेका थिए। अखिल नेपाल जनजाति सम्मेलनको शनिबार बुटवलमा साहित्यिक सभा भएको छ। अक्टोबर क्रान्तिको शतवार्षिकी कार्यक्रम अन्तर्गत दाङदेखि काठमाडौँ साहित्यिक अभियान सञ्चालन गरेको जनजाति सम्मेलनले बुटवलमा साहित्यिक सभा गरेको हो। सोही साहित्यिक सभालाई कविता वाचन गर्दै साहित्यकार तथा लेखकहरूले अधिकारका लागि मजदुर वर्गलाई एक हुन आग्रह गरेका छन्। उनीहरूले देशमा गणतन्त्र आए पनि जनताले गणतन्त्रको अनुभूति गर्न नपाएको भन्दै अधिकारका लागि एकताबद्ध हुन आग्रह गरेका हुन्। देशको राष्ट्रियता कमजोर हुँदै गएको र सदियौंदेखि मिलेर बसेको समाजमा विभाजन ल्याउन खोजेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। सोही साहित्यिक सभामा प्रगतिशील लेखक सङ्घ रूपन्देहीका अध्यक्ष देवेन्द्र घिमिरे, उपाध्यक्ष कविराज पौडेल, प्राज्ञ बुध राणा, डाक्टर मुरारी पराजुली, गिरी श्रेष्ठ, विकास केसी, पिमलाल पुन, दलबहादुर गुरुङ, मिन राणा लगायतले कविता वाचन गरेका थिए। नारायण पुनको अध्यक्षता र तिलक गाहाको सञ्चालनमा उक्त कार्यक्रम सभामा अखिल नेपाल जनजाति सम्मेलनका अध्यक्ष मिन बहादुर बुढाथोकी, दुर्गानाथ खरेल अक्टोबर क्रान्तिकारी प्रकाश पारेका थिए। नयाँ पुस्ताबाट हजारौं क्रान्तिहरू भर्ना गरौँ, अक्टोबर क्रान्तिको झन्डालाई उच्च राखौँ भन्ने मूल नाराका साथ अखिल नेपाल जनजाति सम्मेलनले साहित्यिक अभियान सञ्चालन गरिरहेको छ। लियो क्लब अफ बुटवलले दोस्रो लिटल एन्जल 2073 को फाइनल प्रतिस्पर्धा आज बुटवलमा गर्दैछ। क्लबले हिजो पत्रकार सम्मेलन गरी प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा बुटवल उद्योग वाणिज्य सङ्घको हलमा हुने बताएको छ। फाइनल चरणमा प्रवेश गरेका 37 जना उपाधि चुम्नका लागि आज अन्तिम प्रतिस्पर्धा गर्ने क्लबका अध्यक्ष एलिजा तुलाधरको भनाइ छ। प्रतिस्पर्धाका लागि जिल्लाका 700 जनाबाट 37 जना अन्तिम फाइनलमा प्रवेश गरेका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयले नगद र अन्य विभिन्न पुरस्कारहरू पाउने कोरियोग्राफर रेशम नेउपानेले बताएका छन्। प्रतियोगितामा कक्षा 3 देखि 7 सम्मका विद्यार्थीले भाग लिएको महेश खनालको भनाइ छ।
गुणस्तर शिक्षाका लागि प्रविधियुक्त शिक्षा प्रणाली लागू गर्नुपर्ने जिल्ला शिक्षा कार्यालय रूपन्देहीका प्रमुख जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले बताएका छन्। उनले प्रविधिलाई सही सदुपयोग गर्न सकिने गुणस्तर शिक्षा प्राप्त गर्न सकिनेमा जोड दिएका छन्। देवदह इङ्ग्लिस बोर्डिङ स्कुल देवदहको 20औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा बोल्दै उनले उक्त कुरा बताएका हुन्। थापाले अहिलेको शैक्षिक पद्धतिलाई रूपान्तरण गर्न सम्पूर्ण विद्यालयहरूले प्राविधिक र व्यवहारिक शिक्षा प्रणाली लागू गर्नुपर्नेमा जोड दिएका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गुमान सिंह कुँवरको अध्यक्षतामा भएको कार्यक्रममा सहायक जिल्ला शिक्षा अधिकारी घनश्याम भूषाल, शिक्षा कार्यालयका तालिम प्रशिक्षक मनोज गैरे, जिल्ला युवा समितिका मोतीलाल पौडेल, त्यस्तै गरी विद्यालय निरीक्षक हरिलाल अर्याल, एनपी रूपन्देही अध्यक्ष कृष्णप्रसाद पौडेल, अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली, केरबानी माविका मित्रलाल नेउपाने, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका ऋषेश्वर अर्याल, होमनाथ ढुङ्गाना, खेमनारायण अधिकारी लगायतले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा विद्यालयका पूर्व अध्यक्ष कृष्णप्रसाद भण्डारी र प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई सम्मान गरिएको छ। त्यस्तै गरी राष्ट्रिय कलाकार तेज अर्यालले त्यस्तै गरी विद्यार्थीद्वारा विभिन्न सांस्कृतिक कार्यक्रम समेत सँगसँगै प्रस्तुत गरिएको थियो। सोही अवसरमा वार्षिकोत्सवमा विभिन्न खेलकुदका विजेता तथा शैक्षिक पुरस्कारहरू वितरण समेत गरिएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल विष्णुप्रसाद पौडेलले विद्यालयको शैक्षिक प्रगति प्रतिवेदन पेश गरेका छन्। सहायक प्रिन्सिपल सन्तोष पौडेल निशु कार्कीको स्वागत र मनबहादुर क्षेत्रीको सञ्चालनमा कार्यक्रम भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। 67औं राष्ट्रिय प्रजातन्त्र दिवसमा देशभर विभिन्न कार्यक्रम सम्पन्न। कम्युनिस्ट पार्टीले प्रजातन्त्र स्वीकार्न नसकेको काङ्ग्रेस नेता रज्जाकको दावी। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा स्वतन्त्र मधेस गठबन्धन सीके राउतका कार्यकर्ता र प्रहरी बीच झडप, 5 जना प्रहरी घाइते, प्रहरीद्वारा 5 सेल अश्रु ग्यास प्रहार। र देशमा भएको अस्थिरताले गर्दा निजी क्षेत्रले लगानीको दायरा बढाउन समस्या भइरहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष मुरारकाको भनाई। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।